पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
नमस्कार। कृषि टेलिभिजन नेटवर्क प्रालीले काठमाडौँमा तयार पारेको दैनिक कृषि कार्यक्रम कृषि टुडेमा हार्दिक स्वागत छ। म सुबिना। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाई यो कार्यक्रम आफूले चाहेको समयमा हाम्रो वेबसाइट www.krishitoday.com लगन गरेर पनि हेर्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नेपालको समग्र कृषि, सिंचाई, पशुपक्षीका विषयमा तयार पारिएको स्थलगत रिपोर्ट, विभिन्न प्रविधि, कुराकानी लगायतका सामग्रीहरू प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा कृषि समाचार, कृषि प्रविधि तथा सूचना सन्देश र अन्त्यमा आज वृत्तचित्र पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुमा भने कृषिका समाचार संक्षेपमा।
सरकारले यो वर्ष धानको उत्पादन घट्न नदिन रासायनिक मलको अभाव हुन नदिने बताएको छ। गत वर्ष रासायनिक मलको अभाव लगायतका कारण धानको उत्पादनमा 10%ले कमी आएकाले यो वर्ष मलको अभाव हुन नदिने बताएको हो। 13औं धान दिवसको बारेमा जानकारी दिन कृषि विभागले सोमबार ललितपुरमा गरेको पत्रकार सम्मेलनमा विभागका महानिर्देशक डाक्टर युवकध्वज जीसीले चालु आर्थिक वर्ष 2,70,000 मेट्रिक टन रासायनिक मल अनुदानमा दिने व्यवस्था अनुरूप 2,07,868 मेट्रिक टन मल किसानहरूलाई बिक्री गरिसकेको जानकारी दिनुभयो। नेपालमा कुल खेतीयोग्य जमिनको 55% भागमा धान खेती हुने गरेको छ। त्यसमध्ये 68% धान खेती तराईमा हुने गरेको छ। तराई, पहाड र उच्च पहाडमा 62 प्रकारका धानको खेती हुने गरे पनि माग अनुरूपको उत्पादन नहुँदा अहिले महिनाको करिब 2 अर्ब रुपैयाँको चामल आयात हुन थालेको छ। विभागका महानिर्देशक डाक्टर जीसीले युवा शक्तिको विदेश पलायन, खेतीयोग्य जमिन प्लटिङको रूपमा विकास लगायतका कारण धानको उत्पादन घटी चामलको आयात गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
खास गरी यो हाम्रो 13,62,900 हेक्टरमा रोपाइँ भएको अवस्थामा हाम्रो उत्पादन करिब 42,99,908 मेट्रिक टन उत्पादन भएको थियो र उत्पादकत्व धानको केवल 3.15 मेट्रिक टन प्रति हेक्टर थियो। यो आँकडा अघिल्लो वर्ष 2071 को तुलनामा क्षेत्रफलमा 4.4% र उत्पादनमा 10%ले कमी हो। यसरी गत वर्षको तुलनामा उत्पादन घट्नु, जनसङ्ख्या बढ्नु र मसिना तथा बाफनादार चामलको भात खाने बानीका कारण धान चामलको आयात झन बढ्दो क्रममा छ। धान उत्पादन घट्नुमा काम गर्ने युवा शक्तिको विदेश पलायन, बढ्दो जनसङ्ख्या, खेती योग्य जमिनहरू आवास तथा प्लटिङमा तीव्र रूपमा परिणत भइरहनु र समयमा मनसुनी वर्षा नहुने प्रमुख कारणहरू हुन्।
कृषि विभागले धानको उत्पादन बढाउन चालु आर्थिक वर्ष सञ्चालित बृहत्तर धान उत्पादन कार्यक्रम आगामी आर्थिक वर्ष 35 जिल्लामा विस्तार गरिने बताएको छ। सरकारले यो वर्ष मनाउन लागि 13औं राष्ट्रिय धान दिवसको नारा व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार तय गरेको छ। 2061 सालदेखि असार 15 गतेको दिनलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने गरिएको हो।
अब पालो भएको छ कृषिमा नयाँ। आज हामी कृषिमा नयाँको यो खण्डमा बीटीएल प्रालीका बारेमा जानकारी गराउँदैछौँ।
आज हामी कृषि टुडे कार्यक्रमको कृषिमा नयाँ यो श्रृङ्खलामा बीटीएल ट्रेड प्रालीका बारेमा जानकारी गराउँदैछौँ। पावर टिलरको बिक्री वितरणमा विक्रम सम्वत 2051 सालदेखि निरन्तर अग्रणी स्थान ओगटेको बीटीएलले नेपालभर 30 वटा आफ्नो डिलर तथा सब डिलर मार्फत कृषि क्षेत्रमा प्रयोग हुने विभिन्न औजार तथा उपकरणको बिक्री वितरण गर्दै आइरहेको छ। पावर टिलर, मिनी टिलर, धान काट्ने मेसिन, चारा काट्ने मेसिन, मकै छोडाउने मेसिनहरू चीनबाट आयातित गरी नेपालमा बिक्री वितरण गरिरहेको यो कम्पनी नेपालमा कृषि यान्त्रिकरणको क्षेत्रमा काम गर्ने अग्रणी कम्पनी हो। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको वर्तमान अध्यक्ष समेत रहेका यस कम्पनीका प्रबन्ध निर्देशक श्री स्वयम्भू कृष्ण श्रेष्ठका अनुसार पावर टिलरको दर्ताको झन्झटका कारण अझै पनि धेरै कृषकहरूले यसको प्रयोग गर्न नसकेको बताउँछन्।
पावर टिलर चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ यो नेपाल सरकारले चाहिँ यो बागमती अञ्चलमा चाहिँ दर्ता गरेको छैन। यो धेरै वर्ष भइसक्यो दर्ता नगरिरहेको। तर बागमती अञ्चलमा दर्ता नगर्नु पनि अहिलेसम्म मैले पनि के कारण हो मैले बुझेको छैन। किनभनेदेखि बागमती भनेको काठमाडौँ मात्रै हेरेर भएन। बागमतीमा तपाईँको काभ्रे जिल्ला आउँछ, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, विभिन्न त्यहाँ खेती योग्य गर्ने यो कृषकहरूलाई चाहिँ मार्का परिरहेछ। त्यही भएर यसको लागि चाहिँ अलिकति गभर्मेन्टले चाहिँ त्यो यसमा चाहिँ अलिकति सोच्यो भने राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ।
कृषि प्रधान मुलुकमा कृषि यन्त्रको प्रयोग व्यापक रूपमा हुनुपर्ने भए तापनि आम कृषकहरू समक्ष जनचेतना नै नपुगेकाले सरकार र व्यवसायीहरू मिलेर कृषकहरूमाझ यान्त्रिकरणको बारे व्यापक प्रचार प्रसार गर्नुपर्ने टटकारो आवश्यकता रहेको श्रेष्ठ बताउनुहुन्छ। यस कम्पनीले कृषि औजार तथा मेसिनरीहरू बेच्नका साथै सोको मर्मत सेवाका लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै मेकानिक तालिम पनि प्रदान गर्दै आइरहेको छ। आम कृषकहरू समक्ष मेसिनको प्रयोगको फाइदाहरूबारे बुझाउन पनि विभिन्न जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। युवाहरूको विदेश पलायनका कारण कृषि क्षेत्रमा श्रम गर्न सक्नेहरूको कमी भइरहेकोले गर्दा कृषि उत्पादनमा नै निकै ह्रास आइरहेको अवस्थामा समग्र मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन यान्त्रिकरण एकमात्र विकल्प हो र यसका लागि सरकारले प्रभावकारी कार्यक्रम ल्याउनुपर्छ भन्नुहुन्छ श्रेष्ठ।
कागजी र कुरा मात्रै भइरहेछ। यो ब्याङ्किङ चाहिँ कृषि क्षेत्रमा लगानी गर्ने 6% अथवा कृषकलाई चाहिँ भनेर अथवा एउटा कृषकहरूलाई चाहिँ प्रोत्साहन ब्याङ्किङ क्षेत्रबाट गर्ने, त्यो खालि कुरा मात्रै भयो, कामले चाहिँ केही देखेन। बिना मेसिनरीबाट चाहिँ काम गर्न चाहिँ अलिकति सोच्न अलिक गाह्रो जस्तो हुने भइसक्यो। किनभने अब जुन अब मेसिनरीबाट तपाईँको चाहिँ भनौँ 1 घन्टा काम गर्ने यो श्रमबाट चाहिँ तपाईँको चाहिँ दिनभरि पनि नसिद्धिने जस्तो छ। र यसले चाहिँ उब्जनी पनि यसले तपाईँको चाहिँ जुन श्रमबाट गर्नु र मेसिनबाट गर्नु उब्जनी केही न केही हदसम्म चाहिँ उब्जनी बढेको पनि छ। तपाईँको यहाँ अहिले कामदारको धेरै समस्या छ, किनभने खेतभर बाँझो राख्नु परेको छ। त्यसले गर्दा यो जुन यो उपकरण यान्त्रिक कृषि यान्त्रिक त एकदमै जरुरी छ। यसले त तपाईँको चाहिँ भनौँ न जुन विदेशी गएको चाहिँ काम हाम्रो दाजुभाइहरूले चाहिँ यसले सब्स्टिट्युट त्यो युज गर्नु परिरहेछ। त्यसले गर्दा धेरै नै प्रोत्साहन भइरहेछ।
सरकारले कृषि तालिम, अनुदान, सरल कृषि कर्जा उपलब्ध गराउँदै कडा अनुगमनका साथ युवा पुस्तालाई यान्त्रिकरण पद्धतिद्वारा खेती गर्न आकर्षित नगरे नेपालको कृषि क्षेत्र कहिल्यै नसुध्रिने उनी बताउँछन्।
अब पालो भएको छ कृषि प्रविधि तथा सूचना सन्देशको। कृषि प्रविधि तथा सूचना सन्देशको आजको यो खण्डमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारले आम किसानका लागि तयार पारेको सूचनामूलक सन्देश प्रसारण गर्नेछौँ।
ओहो, के गर्न लाग्नुभयो सुशीलाजी?
ए सर नमस्कार।
नमस्ते।
के गर्नु सर, तरकारी रोप्ने मौसम सुरु हुन लाग्यो, त्यही भएर काँक्रो, गोलभेडा, खोर्सानी लगायतका बेर्ना तयार गर्नका लागि बिउ रोप्न लागे कि।
बेर्ना रोप्न लागेको त ठिकै हो सुशीलाजी, तर
तर के सर?
यसरी खुल्ला स्थानमा तरकारीको बेर्ना उत्पादन गर्दा बिरुवाहरूमा रोगको प्रकोप बढी हुन्छ। निरोगी र स्वस्थ बेर्ना उत्पादन गर्नको लागि त जाली वा झुलभित्र बेर्नाहरू तयार गर्नुपर्छ, अनि मात्र ती बिरुवाहरू निरोगी र स्वस्थ हुन्छन्। अझ सकेसम्म कीटनाशक विषादीको प्रयोग कम गर्नुपर्छ, जसले गर्दा वातावरण पनि स्वच्छ हुन्छ।
ओहो, त्यसो भए आजदेखि म पनि बेर्ना तयार गर्दा जाली वा झुलको प्रयोग गर्छु।
नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
कृषि प्रविधि तथा सूचना सन्देशपछि अब पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि साना किसान विकास बैंकले तयार पारेको वृत्तचित्र हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला।
ठाउँमा काम गर्ने केटो घर गएकोले त साह्रै दुःख पाइयो।
एकछिन पर्खनुहोस् त, तपाईँले लैजान लाग्नु भएको यो जारमा श्रिङ्क ऱ्याप त देख्दिनँ नि।
श्रिङ्क ऱ्याप
के हो त्यो भनेको?
एकछिन रामबहादुर, एक जार पानी ल्याइदेऊ। यो श्रिङ्क ऱ्याप भनेको के भने नि, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट प्रशोधित पिउनी पानी उत्पादन गर्न अनुज्ञा पत्र लिएको उद्योगले उत्पादन गरेर बिर्कोमा यसरी सुरक्षण सिल भएको श्रिङ्क ऱ्याप गरिएका पानीका जार मात्रै बिक्री वितरण गर्न पाइन्छ। यसरी मापदण्ड पुरा नगरी अनाधिकृत रूपमा पानीको बिक्री वितरण गर्ने गराउने व्यक्ति वा उद्योगलाई कानुनी कारबाही समेत हुन्छ।
अनि तपाईँ पनि आफ्नो स्वास्थ्यमा प्रत्यक्ष सरोकार राख्ने प्रशोधित शुद्ध पिउने पानी खरिद गर्दा बोतल तथा जारको बिर्कोमा सुरक्षण सिल भएको श्रिङ्क ऱ्याप, अनुज्ञा पत्र सङ्केत नम्बर तथा उत्पादन गर्ने उद्योगको नाम स्पष्ट रूपमा लेखिएको छ कि छैन हेरेर मात्र खरिद गर्नुहोला।
साउनी अघिको मेरो पैसा दिनुस् न, लाँदिनँ यस्तो पानी।
मलाई तपाईँकै कम्पनीको पानी दिनुहोस् त। आजदेखि म पनि श्रिङ्क ऱ्याप सुरक्षण सिल भएको पानी मात्रै बिक्री गर्छु।
कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर। कृषि उत्पादन बढाउन माटो नै आधार। कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर। माटो जचाइ सन्तुलित मल सधैँ प्रयोग गरौँ।
जमिनमा प्राङ्गारिक मल अझ धेरै छरौँ।
प्राङ्गारिकले सुधार गर्छ माटोको सब गुण। पानी सोस्ने हावा खेल्ने जीवाणुको प्राण।
माटो बनाऊ सधैँ उर्वर, उत्पादन बढ्छ।
धनी बन्छौँ हामी सबै, देश सबल हुन्छ। कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर, कृषिमै छ भर।
माटो जाँच गरी सन्तुलित मलको साथमा दिगो कृषि उत्पादन बढाउन प्रशस्त प्राङ्गारिक मल प्रयोग गरौँ।
स्वस्थ जीवनयापनको लागि कृषि उत्पादनलाई पनि स्वस्थ बनाऊ।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
Barkurpur 2 Kapil वस्तुका गौरी कला खत्री र उनको श्रीमान पूर्ण बहादुर खत्रीले 5वटा बाख्राबाट यो व्यवसाय सुरु गरेका थिए। उमेरले 61 वर्ष ननागेका पूर्ण बहादुरको लागि बाख्रा पालन रोजीरोटीको बाटो हो।
अहिले यहीँ नै जङ्गल जाने 17वटा छन्, घर 3टा छन्, 20वटा।
कस्तो छ त बाख्रा?
हजुर, बाख्रा पालनबाट राम्रो छ।
राम्रो छ बाख्रा पालनबाट? हो, कति कमाइ गर्नुहुन्छ वर्षमा?
हजुर, खै अब घर चलन चलाएर भनौँ होला यस्तै अब 50-60 हजार कमाइन्छ।
सेमलार 6 रूपन्देहीका गोपाल पौडेलले पनि 2 वर्षदेखि यही व्यवसाय सुरु गरेका छन्। करिब 8 लाख रुपियाँ लगानी गरेर उनले बाख्रा फार्म चलाएका छन्। केही बाख्राबाट सुरु गरेको उनको यस फार्ममा अहिले 70वटा बाख्रा छन् भने खसी बोका बिक्रीबाट वार्षिक 2 लाख रुपियाँसम्म आम्दानी गरिरहेका छन्।
साना किसान विकास ब्याङ्क मार्फत यो मासुजन्य अन्तर्गत सहुलियत ऋणमा 9%मा 2 लाखसम्म एकजना किसानलाई बाख्रा पाल्नको लागि वा भैँसी पाल्नको लागि ऋण प्रवाह गर्ने जुन नीति ल्यायो, त्यो अनुसार मैले पनि त्यहाँबाट निकालेको छु। म त्यहाँ त्यसमा त्यो संस्थामा आबद्ध भएपछि बल्ल मैले यो व्यवसाय गर्नुपर्छ भन्ने कुरो रह्यो र आय वृद्धि गर्नको लागि पनि यो मैले गरेको।
रूपन्देही देवदह 7 का यी मिनप्रसाद ढुङ्गानाको आम्दानीको स्रोत पनि यही पशुपालन व्यवसाय नै हो। उनले गाई तथा भैँसी पालन गरेका छन्। उनको गोठमा अहिले 25वटा गाई र 14वटा भैँसी छन्। उनको यो फार्ममा उनी मात्र रोजगार भएका छैनन्। उनको यो फार्मले गाउँका अन्य 7 जनालाई समेत रोजगारी दिएको छ। उनले दैनिक 200 लिटर दुध बिक्री गरिरहेका छन्। 1 लिटर दुधको मूल्य 60 रुपियाँ पर्दछ।
तपाईँको मैले जब गर्थेँ त्यतिखेर महिनाभरि कुरेर एकचोटि मात्रै पैसा लिने काम हुन्थ्यो, त्यो कहाँ कहाँ तिर्नु पर्छ त्यति मात्रै कुरो हुन्थ्यो। अहिले चाहिँ दैनिकी दुध भएपछि त डेली पैसा खेलाउन पनि सजिलो भयो। कहीँ तिर्न पर्छ, कहीँ के गर्न पर्छ, कहीँ कसैलाई अप्ठ्यारो पऱ्यो भने सहयोग गर्न पाइन्छ। अब त्यसमध्ये अझ भएन भनेर कमसेकम 7 जना मान्छेलाई रोजगार दिएको छु मैले। उनीहरूको बालबच्चा यहीँ राखेर पढाइरहेका छन्, बोर्डिङमा पढाएको छन् होइन। भनेदेखि मैले यदि यो नगरेको भए ती 7 जना त कि बाहिर पलायन हुनुपर्थ्यो विदेशतिर, अथवा अर्को ठाउँमा कहीँ काम गर्न पर्थ्यो। भनेदेखि उनीहरूलाई पनि त सपोर्टिङ भयो नि।
दैनिक आम्दानी खर्च कटाएर कति गरिरहनु भएको छ?
दिनको त्यही 4000 जति बच्छ खर्च कटाएर, 3000देखि 4000सम्म दुधबाट। अनि अब बाछीहरू उत्पादन हुन्छ, गाईहरू बेचिन्छ, त्यसबाट गर्दाखेरि त अलिक बढी नै हुन्छ, नत्र भने समरूपले महिनाको लाख रुपियाँ बच्छ।
देवदहकै 12 जना महिला मिलेर सञ्चालन गरिएको बाख्रा फार्म पनि सफलतातिर लम्कँदैछ। यी महिलाहरूले निरन्तर महिला बाख्रा पालन कृषि समूह गठन गरी सामूहिक रूपमा बाख्रा पालन थालेका छन्। 2 बिघा क्षेत्रफलमा चरण क्षेत्र र खोर बनाई उनीहरूले बाख्रा पालन सुरु गरेका हुन्। यस खोरमा अहिले करिब 100वटा बाख्रा छन् भने यसै दशैंमा झन्डै 7 लाख रुपियाँ बराबरको खसी बोका बिक्री गरेका छन्।
अरूहरूले गरेको देख्दाखेरि अनि बाख्रा पाल्दा धेरै फाइदा हुँदो रहेछ भन्ने कुराहरू थाहा पायौँ। अनि त्यहाँबाट साना किसानले फेरि बिना धितो ऋण दिने भन्ने कुरो पनि हामीलाई भयो। अनि त्यहाँबाट ऋण निकालेर सुरुमा 5 लाखको दरले निकालियो। त्यसपछिबाट अनि 5 लाखबाट सुरु गर्दै जाँदा गर्दै गयौँ। गर्दा गर्दै अहिलेसम्म हाम्रो राम्रो व्यवसायको लागि राम्रो भएछ। बाख्रा पनि सुरुमा हामीले 65वटा हालेको थियौँ, गर्दा गर्दा अहिले के अरे बाख्रा नि बढ्दै गएछन्, बच्चाहरू पनि छन्। 25वटा फेरि थप्यौँ हामीले। 25वटा थप्दाखेरिमा हाम्रो 100 पुगेछन् अहिले, साना ठुला गरेर।
यता रूपन्देही 3 आनन्दवनका यी 37 वर्षीय राजेन्द्र थारू पैसा कमाउनकै लागि भनेर विदेशिएका थिए। झन्डै एक दशक समय विदेशमै बिताएपछि उनलाई पनि लाग्यो कि नेपालमा नै केही गरौँ गरौँ। त्यसैले उनीसहित 4 जना मिलेर अहिले उनले यो भैँसी पालन व्यवसाय सुरु गरेका छन्।
नपाल्दासम्म अब घर बस्दै यताउति हालेर अब काम पनि छैन, महँगाईको जमाना छ सर। बच्चा बच्ची अब सानोदेखि ठुलो हुन लाग्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो, खानु पर्यो। अब दिनको 51 लिटर दुध बिक्री हुन्छ 60 रुपियाँको दरले। अनि अब त्यसैमा हामी अब एक दुईजना मान्छे राखेर तिनीहरूलाई पनि पुगाएकै छौँ, आफूलाई पनि त्यसैमा पुगिरहेछ सर।
यी त केही उदाहरणीय पात्र मात्र हुन्। यस्ता धेरै साना किसानहरू आजकल गाउँ गाउँमा भेटिन्छन्, जसले गर्दा गाउँको आर्थिक विकास भएको छ, उनीहरूको जीवनस्तरमा परिवर्तन आएको छ।
सबै हाम्रा सदस्यहरूलाई, हाम्रा किसानहरूलाई व्यवसायी कसरी बनाउने हैन, त्यसको निमित्त हामीले के गर्ने गरेका छौँ भन्दाखेरिमा एउटा गाविसको एउटा वार्डलाई छनौट गरेर त्यसलाई पकेट एरिया बनाउने, कुनै तरकारीको पकेट एरिया, कुखुराको पकेट एरिया, बाख्राको पकेट एरिया, प्रत्येक घरमा 20 देखि 30-40 वटा बाख्राहरू पालन्छन् प्रत्येक घरमा त्यो वार्डमै।
यो परिवर्तन र विकास त्यसै आएको होइन। साना किसान विकास बैंकले गाउँघरमा रहेका साना किसान सहकारी संस्था मार्फत पशुपालन तथा कृषि कार्यक्रम सञ्चालन गरेपछि यस्तो परिवर्तन देखिएको हो।
साना किसानहरू तथा किसानहरूलाई व्यवस्थित गर्नको लागि सर्वप्रथम सिँचाइको व्यवस्था हुनुपर्छ, बिउ बिजनको व्यवस्था हुनुपर्छ, जेटी जेटीहरूको व्यवस्थापन हुनुपर्छ, नयाँ नयाँ प्रविधिका चाहिँ बिउहरू लिएर आएर सञ्चालन गर्नुपर्छ, बजार व्यवस्थापनको राम्रो व्यवस्था हुनुपर्छ र यी मात्र गर्न सकियो भने केही मात्रामा अगाडि बढ्न सक्छन् किसान।
विगत 4 वर्षदेखि मासुजन्य पदार्थको आयात प्रतिस्थापनमा सहयोग पुर्याउन नेपाल सरकारको ऋण सहयोगमा पशुपालन कर्जा कार्यक्रम सञ्चालनमा ल्याइएको छ। यस कार्यक्रम अन्तर्गत 2071 साल असार मसान्तसम्म रु 2 अर्ब 72 करोड रुपैयाँ लगानी भएको छ। यसबाट 38,000 परिवारले रोजगारीको अवसर प्राप्त गरेका छन्।
तपाईलाई कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव प्रतिक्रिया हाम्रो इमेल ठेगाना krishitoday@gmail.com मा पठाउन सक्नुहुनेछ अथवा हामीलाई 0126 13 30, 9851214607, 9851019108 मा सम्पर्क पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो यो कार्यक्रम तपाईले युट्युबमा कृषि टुडे टाइप गरी खोजेर पनि हेर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा नयाँ विषयवस्तु र नयाँ सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय कृषि, जय किसान।